बाबु राम्रोसँग पढेस्, अहिलेसम्म सबै राम्रै भइरहेको छ। अब आगामी दिनहरूमा पनि राम्रो राम्रो गर्नु, ठुलो डक्टर बन्नु, कुलतमा नफस्नु है बाबु।
एउटा सामान्य आर्थिक पृष्ठभूमि भएको विद्यार्थीले आज डाक्टर बन्ने सपनाका साथ आइओएम प्रवेश गरेको छ। लामो प्रयास तथा परिवारको विश्वासलाई साथमा लिई ऊ सुरुबाटै आफ्नो अध्ययनतर्फ केन्द्रित हुन्छ। ऊ आफ्नो एक साथीसँगै कोठामा बसेको छ।
भीगी होठ तेरा प्यासा दिल मेरा अब तुझसे
ओए हल्ला नगर्न साले, पढिरहेको देख्दैनस्?
कति पढ्न सक्यो यो दाइ? तेरो दाइले कति पढेको दिइसक्यो, तँ चाहिँ त्यहाँ किताब मात्रै पढेर बसेर के? भाउजूको फोटो हेर, भाउजूको यहाँ।
उता लैजा तेरा भाउजू,
ए दाइहरू सुन्दैनस्? एमबिएसमा नाम निकाल्न पो गाह्रो, छिरिसकेपछि त गधा पनि डाक्टर भएर निक्लिहाल्छ। टेन्सन।
पछि थाहा पाउँछस् साले। अहिले दाइहरूको कुरा सुन्दै बस्दै गर।
पढ पढ।
मलाई पढ्नु छ, म पढ्छु, ठुलो डाक्टर बन्नु छ मलाई। बाबाआमाको सपना पुरा गर्नु पर्न।
ओ टिभी खोले, टिभी खोल।
ओ ढोका खोल भन्न, टिभी त ढोका खोलेपछि खोलिहालिन्छ नि।
ए साँच्ची त, ओ टिभी ढोका खोले।
को यो टिभी रन भने?
साला हाम्रो तुला बहादुर को हुन्छ?
ए ढोका खुलेछ क्या अहिले भित्र?
फेरि आयो अर्को।
के गर्दैछस् हौ तुला बहादुर?
तेरो भाउजूको फोटो हेरेर लु त पनि हेर।
ए खैलेर यार राम्री छ यार, छाड्दै बाबु तैँले यसलाई सबै, म ट्राई गर्छु यसलाई।
चुप लाग साला, भाउजूले आँखा लाग्दो रहेछ।
लैजा लैजा तेरो बाबु तैँले।
के गर्दैछ हौ बाबु? हेर न केटाहरू, 10 दिन भएको छैन कलेज आएको, पढ्न थालिसक्यो रबिन्सन कोत्राम। बाबा बा
खै अघि त्यही भनिरहेको सुन्ने होइन, जस्तो नि पढ्या पढाइछ, किताब त यहीँ त हो नि।
हेर बाबु, यो उमेरमा नि हल्का रमाइलो गरिनस् भने तेरो जिन्दगी खेरै गयो। हेर बरु हिँड यसो हरियाली हेरेर आउँ कि।
चुप लाग साला, पढ्छु म। त यहाँ हरियाली
हिँड साला, हरियाली हेरेपछि फ्रेस हुन्छस्, त्यसपछि त यस्ता किताब त फर र।
हिँड जाऊँ बाबु, यसो गर्ल्स होस्टेलको चिसो हावा खाएर आउँला जाउँ।
त्यही के अब बाहुन बोलाएर साइज हेरेर आउने हो कि जाने पनि हो?
ए हिँड जाउँ बाबु, कति पढ्छ यहाँ, यस्तो मुडन पनि गर्नुपर्छ कि।
नै भयो सालेहरू।
यसरी नै जीवन चलिरहेको छ।
जाम जाम ल।
समयसँगै बाबु पनि बिस्तारै साथीहरूको सङ्गतबाट प्रभावित हुँदै जान्छ।
Hello guys.
यिनीहरू पो छ यार जिन्दगी यार,
ए हल्ला नगर्न, पिडिएफ पढिरहेको छु साला।
कति मोबाइल चलाउनु पऱ्यो हैट, यस्तो मजाको जिन्दगी छोडेर त मोबाइल चलाउनु पऱ्यो।
ए आफ्नो पढाइ बिग्रिरहेको छ।
घरिघरि पढाइ पढाइ मात्र कुरा नगर के, यस्तो मोज नगरेर यिनीहरू पो छ जिन्दगी यार, रमाइलो गरिरहन्, एस गरिरहन्।
ए हेर्दिनँ म,
यस्तो हेर्न यार।
म हेर्दिनँ कि।
जाने हो र, एकछिन बस न।
ल गयो सल्का नि त।
गयो यार, सल्काउने हो र।
ए सल्का नि सल्का।
त्यो अहिलेको एउटा छुट्टो मात्रै बाँकी छ यार।
ए आधी भयो नि हुन्छ, जति भयो नि हुन्छ, छुट्टो भयो
सल्काउँ सल्काउँ हो र।
के बाजे बाले बजेट दिनु छोड्यो क्या, आधी आधी ल्याउँछस्,
अँ यार, बाले बजेट पनि दिनु, यही भए पनि चलाइदिन्छ काम सल्का।
बोलाइदिइहाल्ने त।
मजाले तान्ने एकचोटि।
ओ केटा हो, के हो यसो त यार।
के छ यार केटाहरू? ओ के छ हो तुली?
ल
के छ त तुले
हान्न साले, लङ क्यान्सर हुन्छ।
नखा नखा, आफू त कोक्समा पुवालै बनेर खाने हो।
अनि के छ तुली खबर भन?
के हो नि यार, तिमीहरू पनि मोज छ यार, कस्तो राम्रो छ केटीहरू यार, यसो हामीलाई मिलाइदिएन यार एकचोटि यार।
थोप्डा हुनु पर्यो नि, थोप्डा
भाइ? यो हुनु पऱ्यो नि यो, अनि पो मिल्छ त त्यो।
थोप्रा कुरा नगरेर बुझिस् नि, मैले हुन्छ मात्र नपर्छ, केटीको त लाइन लाग्छ लाइन, बुझिस् नि।
त्यही भएर अहिलेसम्म
मैले नाइ पो भनेर हो त।
त्यही भएर लगाइरहेछ।
लाइनै लाइन छ अहिले त।
लाइनै लाइन छ, यस्ताको सङ्गत छ अनि कहाँ लाइन लाग्छ र। पढ जति नि पढाइ पढाइ मात्र गर्छ, यताउता हिँड्नु छैन। त्यस्तो कति पढाइ मात्र कुरा गर्छ।
पढाइ बिग्रिरहेको छ।
एक दिन आफ्नै कक्षाकी एक साथीसँग बाबुको आँखा जुध्छ। उनी मुस्कुराउँछिन्, बाबु पनि मुस्कुराउँदै अघि बढ्छ।
मलाई त हेरेर गयो नि त यार, आश छ यार, कुरा गर्न यार।
हेलो,
यार मलाई पनि राम्रो लाग्यो।
कुरा गर न गर यार, तिमी सक्दैन, तँ सक्दैनस् भने त म पठाइदिन्छु नि त।
ए साला त्यो भन्दा त ओल्लोपट्टि निलोवाली झन् कति राम्रो थियो यार।
चुप लाग, यताकै राम्रो थियो यार, कुरा कुरा यार,
यार मलाई पनि सही राम्रो लाग्यो कुरा यार।
छिटो कुरा न त नि अरूले उडाइदिन्छ, होइन भने मै गएर उडाइदिन्छु र थाहा पाउँछ।
होइन यार, मै कुरा यार,
बिस्तारै बाबु र वर्षाबीच कुराकानी हुन थाल्छ। बाबुको वर्षाप्रतिको आकर्षण पनि बढ्दै जान्छ र एक दिन हिम्मत गरेर बाबु वर्षा सामु प्रेम प्रस्ताव राख्दछ।
ए ल, म तँसँग पछि कुरा गर्छु ल, अहिले आएको थियो, किन बोलाएको?
तिमीलाई एउटा कुरा भन्नु थियो पर्छ।
भन न त,
Actually
भन न, भन।
I love you Varsha.
के अरे? के अरे? मैले त तिमीलाई साथी जसरी, खालि साथी जसरी मात्रै सोचेको थिएँ, यस्तो लभ सब त सोचेको छैन तिमीबाट मैले।
I त्यसो नभन्नु पर्छ, म तिमी बिना बाँच्न सक्दिनँ।
होइन होइन, अभि कहाँबाट आयो यो एक्कासी? म सक्दिनँ यस्तो त, म त तिमीलाई साथी मात्रै सोचेको थिएँ।
I really love you Varsha.
होइन होइन, प्लिज भयो, चाहिँदैन यस्तो, मलाई खालि साथी मात्रै सोचेको थिएँ तिमीलाई। भयो, म तिमीसँग बोल्दिनँ अब जिन्दगी। टाढो टाढो मान्छे।
बाबुको पहिलो वर्ष यसरी नै बित्छ। गलत सङ्गतका कारण पढाइमा पनि रुचि गुमाउँदै गएकाले पहिलो वर्षको परीक्षामा बाबु असफल हुन पुग्छ।
सेट साला फेल भइएछ यार।
मेरो पनि हेर्छ, मेरो पनि हेर। ओ सेट, म पनि फेल भएछु यार।
तँ पनि फेल भएस्।
बाबुको त्यत्रो पढ्ने बाबु त फेल भएछ, हामी फेल भइहालिन्छ नि। भोलि एकछिन बाबुसित जाउँ न।
ए त्यही भएर यस्तो चिन्तित भएर रहेछ यो। ओए साला परीक्षा दिनु त यति चिन्तित हुन्छ त।
पहिलोपल्ट फेल भयो यार।
हामी त फेल भयो भने चिन्ता नगर, सपना पास भइहालिन्छ नि।
होइन यार, बाबाको कत्रो ठुलो सपना थियो यार, मलाई राम्रो डक्टर बनाउनु, सब सपना चुर भयो।
जस्ट चिल यार, चिन्ता लिनु पर्दैन, भोलि एकछिन घुमेर आऊँ, तेरो मुड अन भइहाल्छ नि।
त्यही भनेको
साले तिमीले गर्दा म यस्तो भएको, अब म छोडिदिन्छु तिमीहरूलाई, एक्लै बस्छु म।
के भयो होला?
साला त्यति।
बाबु कोठा सर्छ। अब ऊ एक्लै बस्न थालेको छ। ऊ फेल भएको कुरा घरमा उसको आमासम्म पुग्छ।
ल।
हेलो बाबु, कस्तो छस्? बोल्दैनस् त? हेर बाबु, हाम्रो परिवारको अवस्था तँलाई थाहा छँदैछ नि। अब त यसरी फेल हुन थालेपछि यत्रो लगानीको के होला भन त? त्यस्तो राम्रो पढ्ने मान्छे कसरी फेल भइस् त? हामीलाई त पत्याउन नै निकै गाह्रो भइरहेछ। यस्तै गर्दै गइस् भने हाम्रो इज्जतको के हुन्छ आफै भन त तैँले। खै के गर्न खोज्या होस् तैँले?
चारैतिरको तनावका कारण बाबुले केही सोच्न सकेको छैन। पश्चाताप र निराशाले बाबुको अवस्था अझै नाजुक बनाउँदै जान्छ। यसै अवस्थामा बाबुले दोस्रो परीक्षा पनि दिन्छ, तर पुनः असफल हुन पुग्छ। बाबु बिस्तारै डिप्रेसन भन्ने रोगको शिकार बन्न पुग्छ। बाबुले पूर्ण रूपमा जीवनबाटै हार मानिसकेको छ। उसले बाँच्नको औचित्य नै देख्न छाड्छ अनि अब आफ्नो पीडाबाट मुक्ति पाउने केवल एक उपाय देख्दछ।
धेरै दिनमा आयो यार। बाबु तेरो जर्सी कहाँ भन् त? भन्न साले कहाँ तेरो जर्सी? बोल्दैन साले। बाबु के हो साले, के खायो ले? उठ बाबु, बाबु उठ, के हो तँलाई, उठ बाबु उठ।
बाबुका साथीहरूले उसलाई समयमै अस्पताल पुर्याउँछन्। अस्पतालमा डाक्टरहरूको अथक प्रयासले बाबुको ज्यान बच्छ। थप मानसिक परामर्श र सहायताका निम्ति बाबुलाई साइकाट्रिस्टकोमा पुर्याइएको छ।
बाबुजी, अहिले हजुरको अवस्था कस्तो छ त? ल ठिकै छ। हजुरको साथीहरूसँग मैले हजुरको भर्खरको विगतको बारेमा चाहिँ सोधेँ होइन, अनि यो कुरा थाहा पाएँ कि तपाईँ पहिला चाहिँ एकदमै राम्रो विद्यार्थी हुनुहुन्थ्यो अरे, राम्रो पढ्नुहुन्थ्यो अरे, धेरै कुराहरूमा एकदम रुचि देखाउनुहुन्थ्यो, साथीहरूसँग पनि मजाले घुलमिल गर्नुहुन्थ्यो। तर केही समयपछि चाहिँ कुनै घटनाले गर्दा हजुर एक्लै बस्न खोज्ने अनि अरू कुराहरूमा रुचि नदेखाउने, साथीहरूको सर्कलबाट टाढा हुँदै जानुभएको, कोठाबाट छुट्टिएर बस्नुभएको, त्यस्तो कुराहरू थाहा पाएँ। अनि अब हजुरलाई डिप्रेसनको बारेमा पनि थाहा होला, साथीहरूबाट सुनेपछि चाहिँ मलाई हजुरलाई डिप्रेसन भएको भन्ने कुरा थाहा भयो है। डिप्रेसनको बारेमा चाहिँ हजुरले के बुझ्नुपर्छ भने डिप्रेसन भनेको रोग चाहिँ होइन। यो डिप्रेसन भएको मान्छेहरूको चाहिँ एकदम निराशाजनक सोचहरू आउने मनमा, अनि कुराहरू त्यो अरू कुराहरूतिर रुचि नदेखाउने, एकोहोरिने, त्यस्तो खालको स्वभाव देखाउँछन्। हजुरमा पनि त्यस्तै स्वभाव देखिएको रहेछ। अब यसको चाहिँ उपायहरू छन्। अब कति मान्छेहरू चाहिँ डिप्रेसन भइसकेपछि पनि राम्रो उपचार र सही परामर्श पायो भने पूर्ण रूपले सामान्य जीवनयापन पनि फेरि जिउन सक्छन् कि। अब यसका धेरै उदाहरणहरू छन् होइन। हजुरले दीपिका पाडुकोनलाई चिन्नुहुन्छ? नाम सुन्नुभएको छ है? उहाँ त एकदम पपुलर एक्ट्रेस हो नि त इन्डियाको। अनि उहाँलाई पनि 2 वर्ष जति डिप्रेसन भएको थियो। अब डिप्रेसनमा सँग चाहिँ एकदमै लड्नु भयो र फाइनली जित्नु पनि भयो। उहाँले चाहिँ यसको क्रेडिट चाहिँ स्पोर्ट्सलाई दिनुहुन्छ। उहाँ चाहिँ ब्याडमिन्टन प्लेयर हुनुहुन्थ्यो before she was an actress है। अनि ब्याडमिन्टन खेलेर स्पोर्ट्सबाट चाहिँ आफूलाई एकदम हेल्दी बनाउँदै जानुभयो मेन्टली है। अब मैले चाहिँ हजुरलाई के भन्न खोजेको भने यस्तै अरू रिक्रिएसनल एक्टिभिटिजहरू गर्दाखेरि जस्तै योगा गर्ने, ध्यान दिने, मेडिटेसन गर्ने होइन, अनि गीत सुन्ने, जुन कुरामा आफूलाई एकदम आनन्द महसुस हुन्छ त्यस्तो कामहरू गर्दाखेरि चाहिँ नकारात्मक सोचहरू पनि अलिकति कम हुने, साथै जुन कुराले आफूलाई डिप्रेसनतर्फ लगेको छ त्यो कुराबाट टाढै रहने, आफ्नो लक्ष्यतिर बढी उन्मुख हुने, त्यस्तो गर्दाखेरि चाहिँ डिप्रेसनबाट सजिलै निस्कन सकिन्छ। र यसका लागि तपाईँले रेगुलर औषधिहरू खानुपर्छ। म तपाईँलाई औषधिको नाम पनि लेखिदिन्छु र थेरापिस्टहरूसँग पनि मिलाउँछु। उहाँहरूले तपाईँलाई यो उपायहरू चाहिँ कसरी फलो गर्ने त भन्ने कुरा सिकाउनुहुन्छ है। यसको लागि हाम्रो मात्रै होइन, हजुरको पनि ठुलो रोल हुनुपर्छ। हजुर पनि अब म डिप्रेसनबाट निस्किन्छु भन्ने हिसाबले जानुपर्छ। ल, औषधिहरू चाहिँ रेगुलर खानु होला। र एउटा कुरा चाहिँ के नबिर्सिनु भने जिन्दगीमा उतार चढावहरू आइरहन्छ, जीवन चक्र नै यसरी नै चलेको हुन्छ। तर अब कहिले उरालो, कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ। ओह्रालो आयो भन्दैमा आत्तिने, उकालो आयो भन्दैमा मात्तिने होइन, त्यस्तो चाहिँ गर्न भएन। अब बेस्ट अफ लक, राम्रोसँग औषधि खानु होला, यो थेरापीहरू राम्रोसँग फलो गर्नु होला, हजुरको राम्रो हुन्छ।
यसरी आफ्ना मित्रजन र परिवारको सहयोगले बाबुले पुनः सामान्य जिन्दगी पुनः नवजीवन प्रदान गर्ने कार्य गर्दछ।
साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 गते रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झे कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट आउला।
यसरी बाबु जस्तै विश्वका अनेक युवाहरू आज डिप्रेसनको शिकार बन्दैछन्। व्यक्तिगत असफलता, प्रियजनको मृत्यु वा बिछोड, बेरोजगारी लगायत आजकलको असामाजिक जीवनशैली जस्ता कारणले विश्वमा हरेक 10 मध्ये 1 यो रोगको शिकार बन्ने गरेका छन्। पुरुषभन्दा महिलामा बढी देखिने यो रोग नवजात शिशुका आमाहरूमध्ये पनि 10%लाई देखिने गरेको छ। डिप्रेसन भएका मान्छेले कम बोल्ने, खान नरुचाउने, एक्लै बस्ने, शारीरिक रूपमा कमजोर हुने, थोरै सुत्ने, समाजसँग रुचि नदेखाउने जस्ता अनेक लक्षण देखाउँछन्। नेपालमा पनि यो रोगको सङ्ख्या बढ्दै आज सबैभन्दा बढी आत्महत्या गर्ने मुलुकहरूमध्ये नेपाल 7औं स्थानमा पुगेको छ। नियमित औषधि सेवन, साइकाट्रिस्टसँगका नियमित भेटघाट, वार्तालाप र परामर्श, व्यायाम, योग, खेलकुद र अन्य सृजनशील काममा लाग्नाले यो रोग पूर्ण रूपमा निको हुन पनि सक्छ।